नमस्ते साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ तपाईहरु सन्चै होला भने आज फेरि म तपाईहरुको लागि नेपाल आर्मीमा भ्याकेन्सी कहिले खुल्छ र किन खुलिरहेको छैन, साथै नेपाल आर्मीमा पहिला साथीहरू परीक्षा दिनुभएका र नाम निकाल्नुभएकाहरूको पनि नोटिस आइसकेको छ, त्यसको बारेमा पनि हामी केही छलफल गर्नेछौँ र यो भिडियोलाई पुरा हेर्नुहोला र त्यस सम्पूर्ण कुराहरूको बारेमा डिटेलमा जानकारी दिनेछौँ र भिडियोलाई देरी नगरेर भिडियोतर्फ लागौँ।
फाइनली म स्क्रिनमा आइसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कि माथि के लेखेको छ भने यहाँ तपाईँ माथि पढ्न सक्नुहुन्छ, श्री पश्चिम पृतना हेक्वा विजयपुर ब्यारेक पोखरा कास्की अन्तिम नतिजामा उत्तीर्ण सैनिक पदका उम्मेदवारहरूको सम्पर्क मिति सम्बन्धी सूचना। उम्मेदवारहरू जति पनि परीक्षा दिएर पास हुनुभएको थियो त्यो सम्पूर्णहरूको लागि अब तालिमको सूचना यानि कि सम्पर्क गर्ने मिति तपाईँको आइसकेछ भन्ने कुरा यसमा जानकारी दिएको छ। त्यसैगरी तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि यहाँ मिति रहेको छ कि यो मिति कहिले जारी भएको छ, 2081 साल 7 महिना 27 गते नै आज नै जारी भएको हो। र यसको तलपट्टि तपाईँ हेर्न सक्नुहुन्छ, नेपाली सेनाको स्वीकृत दरबन्दीमा रिक्त रहेका खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा छनौट गरी पदपूर्ति गर्ने सिलसिलामा गोरखापत्र दैनिकमा मिति 2081 1 महिना 7 गते प्रकाशित विज्ञापन नम्बर 2081 82 66 अनुसार यस भर्ना केन्द्रबाट अन्तिम नतिजामा उत्तीर्ण उम्मेदवारहरू सैन्य आधार तालिममा जाने गरी मिति 2081 8 महिना 12 गते बुधबार बिहानको 8 बजे यस पश्चिमी पृतना भर्ना केन्द्रमा उपस्थित हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथीहरू हेर्न सक्नुहुन्छ, तपाईहरू जति पनि साथीहरूले परीक्षामा पास हुनुभएको थियो यो आर्मीको परीक्षामा, तिनीहरूको लागि सम्पर्क मिति 2081 8 महिना 12 गते तपाईँ यस ब्यारेकमा गएर भेट्नुहोला र तपाईहरूको तालिम हुनेछ।
अब मुख्य कुरा तपाईको फाइनली हाम्रो यो भ्याकेन्सी किन खुलिरहेको छैन र भ्याकेन्सी कहिले खुल्छ त्यसको बारेमा केही छलफल गर्छौँ। अब भ्याकेन्सी नखोल्नुको कारण मुख्य कारण तपाईले यो नोटिस पहिला हेर्नुभयो, सम्पूर्ण हाम्रो परीक्षामा नाम निकाल्नु भएको साथीहरूले तालिममा नगएका कारणले अहिलेसम्म भ्याकेन्सी खोलेको छैन। अब तालिमको नोटिस आइसकेछ, त्यस कारणले अब केही 2-3 दिनमा नै भ्याकेन्सी आउँछ नै। भ्याकेन्सी आएमा म यसै च्यानलमा भिडियो बनाएर डालिदिन्छु। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला, यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला।